पुरुषको बाँझोपन एकदम इम्पोर्टेन्ट कुरा हो, हैन? पुरुषको बाँझोपन हुने बेलामा हामी हेर्छौँ कुन ग्रेडको बाँझोपन हो। या त स्पर्म चाहिँ छैन कि उहाँको स्पर्म्सको मात्रा र मोटिलिटी कम छ। एउटा फ्र्याक्सन अफ पेसेन्ट छ जिनीहरूको स्पर्म चाहिँ हुँदैन। जिनीहरूको स्पर्म छैन, हामीले टेस्टिजमा निडल हालेर टिसा गरेर हेर्छौँ कि टेस्टिजमा स्पर्म्स बनिरहेछ कि छैन। यदि टेस्टिजमा पनि स्पर्म छैन भने हामीले यसको लागि ट्रिटमेन्ट गर्न मिल्दैन। उहाँसँग अप्सन भनेको डोनर स्पर्म्स मात्रै हुन्छ। सेकेन्ड फ्र्याक्सनमा जाउँ जहाँ स्पर्म्स छ वा स्पर्म्सको मात्रा कम छ, काउन्ट कम छ र मोटिलिटी कम छ। त्यस्तो केसेसमा हामी कज हेर्छौँ। धेरैचोटि स्ट्रेस, स्मोकिङ, अल्कोहल, निन्द्रा नपुग्ने, stressful environment, not having an healthy diet and occupational hazards, यिनीहरूको कारणले पनि स्पर्म्सको मात्रा कम हुन्छ। त्यस्तो केसेसमा हामीले आफ्नो लाइफस्टाइल चेन्ज गर्ने, खाने ह्याबिट्स चेन्ज गर्ने, एउटा हेल्दी लाइफस्टाइल अपनाउने, आफ्नो अकुपेसनमा अलिकति प्रिकसन्स लिने र एन्टिअक्सिडेन्ट्स दिन्छौँ। यिनीहरूले धेरै मात्रामा स्पर्म्सको काउन्ट र मोटिलिटी बढाइदिन्छ। यदि त्यो बढ्न खण्डमा पनि भएन भने, यदि स्पर्म काउन्ट बढेन भने हामी आइयुआईतिर लग्छौँ, जहाँ हामीले नर्मल स्पर्मको सट्टामा स्पर्म्सलाई वास गरेर ओभुलेसनको टाइममा राम्रो हेल्दी स्पर्म पाठेघरभित्र हालिदिन्छौँ। So this increase the chances of fertilization.